यो हो हेलम्बु गाउँपालिका। हिमालको काखमा लुटपुटिएको यो गाउँपालिका देशकै प्रमुख पर्यटकीय गन्तव्य मध्येको एक हो। प्राकृतिक छटाले सुसज्जित, धार्मिक एवं सांस्कृतिक धरोहरले सुसम्पन्न हेलम्बु गाउँपालिकाको आफ्नै बेग्लै विशेषता छ। सिन्धुपाल्चोकका 12 स्थानीय तहमध्ये द्रुत गतिका साथ समृद्धिको यात्रामा लम्किरहेको यो गाउँपालिकाको आफ्नै ऐतिहासिक पहिचान छ। यो गाउँपालिकाको नाम रहेको हेलम्बु शब्दले कुनै निश्चित भूगोल भन्दा पनि सिङ्गो भेगलाई नै प्रतिनिधित्व गर्छ। तत्कालीन पाँचवटा गाविस हेलम्बु, किउल, पाल्चोक, महाङ्काल र इचोकलाई समायोजन गरेर अहिलेको हेलम्बु गाउँपालिका बनाइएको हो। यो एउटा यस्तो गाउँपालिका हो जसको अरू दुईवटा जिल्लासँग सिमाना जोडिएको छ। यो गाउँपालिकाको उत्तर पूर्वमा पाँच पोखरी थाङपाल गाउँपालिका र दक्षिणमा मेलम्ची नगरपालिका पर्दछ भने पश्चिममा नुवाकोटको दुप्चेश्वर गाउँपालिका र उत्तरमा रसुवा जिल्ला पर्दछ। तामाङ जातिको बाहुल्य रहेको यो गाउँपालिकामा ह्योल्मो, क्षेत्री, बाहुन र नेवारसँगै दलित समुदायको बसोबास छ। हेलम्बु पर्यटकीय क्षेत्रको रूपमा देशभर नै परिचित छ। हिमालको दृश्यावलोकनसँगै ह्योल्मो र तामाङ जातिको रहनसहन एवं रीतिरिवाजको अध्ययन गर्न यहाँ वर्षेनी थुप्रै आन्तरिक तथा बाह्य पर्यटक आउने गरेका छन्। आकर्षक पहाड र सुन्दर डाँडा पाखाले भरिएको यो गाउँपालिका समुद्री सतहबाट करिब 1000 मिटरदेखि 6000 मिटरसम्मको उचाइमा अवस्थित छ। आमा याङ्री, मेलम्ची घ्याङ, तार्के घ्याङ, शेर्माथाङ, ककनी, कुटुमसाङ, घोप्टे घ्याङ, ढुक्पु र पाल्चोकी माईको मन्दिर यहाँका प्रमुख पर्यटकीय गन्तव्यहरू हुन्। यससँगै अन्य थुप्रै गुम्बा, माने, घ्याङ र मन्दिरले हेलम्बुको शोभालाई बढाएको छ। लोभलाग्दो अतिथि सत्कार पनि यहाँको विशिष्ट पहिचान हो। खास गरी आफ्नो गाउँठाउँ घुम्न आउने अतिथिलाई ह्योल्मो जातिले आफ्नै मौलिक परम्परामा गर्ने सत्कारले जो कोहीको मन पग्लन्छ। बहुचर्चित मेलम्ची खानेपानी आयोजनाको मुहान रहेको यस गाउँपालिकामा गोहोरे, तिम्बु जस्ता थुप्रै कञ्चन पानी बग्ने खोला तथा खोल्सीहरू छन्। यो गाउँपालिका समृद्धिको मुख्य आधार हो पर्यटन। यही तथ्यलाई मध्यनजर गर्दै गाउँपालिकाको पहलमा यहाँ हिमालयन ग्रेट ट्रेल निर्माण भइरहेको छ। ठ्याक्कै चीनको ग्रेट वालको झल्को दिने गरी ग्रेट ट्रेलको निर्माण भइरहेको छ। यो ट्रेल निर्माण भइसकेपछि हेलम्बु गाउँपालिका पर्यटकीय हब नै बन्न सक्नेछ। हेलम्बुलाई घेरेर बनाइने यो 60 किलोमिटर लामो पदमार्गबाट देखिने दृश्यले जो कोहीलाई मोहित बनाउँछ।
काठमाडौँको लागि वैकल्पिक टुरिज्म डेस्टिनेसन भनेको हेलम्बु हुनसक्छ भनेर हामी ल्याइरहेको छौँ र हामी यहाँ हेलम्बुमा 60 किलोमिटर लामो ग्रेट ट्रेल निर्माण गरिरहेको छौँ। त्यो ग्रेट ट्रेल यति हामी 60 निर्माण अहिले 7 किलोमिटर जति भनेको छ, यो 60 किलोमिटरलाई ग्रेट ट्रेल भन्ने हो भने काठमाडौँमा 50 देखि 55 लाख जुन जनसङ्ख्या छ त्यो जनसङ्ख्यालाई त्यसको डेस्टिनेसन एक दिनको लागि छोटो गन्तव्यमा हेलम्बु हुनसक्छ। त्यसको लागि नै हामीलाई मेलाम्ची खानेपानीको मुहान यहीँ छ हैन। यहाँ फेरि धार्मिक टुरिज्म पनि त एकदम सम्भावना छ। बुद्धिस्टहरूको लागि मिलारेपाले यहीँ तपस्या गरेको, गुरु रिम्पोछेले यहाँ तपस्या गरेको ठाउँहरू छ र यो जयबागेश्वरी मन्दिर हिन्दू कम्युनिटीलाई, त्यसमा निन्देश्वरी मन्दिर लगायत धेरै धार्मिक स्थलहरूलाई नै प्रमोट गरेर र देशको राजधानी खानेपानीको मुहान लगायत धेरै झरनाहरू, यहाँ रेड पान्डाको अवलोकन गर्ने स्थानहरू, त्यो सबै चिजलाई हामीले प्रमोट गरेर कम्तीमा पनि हेलम्बुलाई कुनै न कुनै दिनमा हामीले यो काठमाडौँमा 50 देखि 55 लाख जनसङ्ख्या बस्छ, त्यो जनसङ्ख्यालाई कम्तीमा 10% मात्रै हेलम्बु ल्याउन सक्यो भने त्यसले पनि हेलम्बुमा यहाँको मान्छेहरूको आर्थिक स्थितिमा पनि धेरै चेन्ज हुन्छ भन्ने अपेक्षा राखेको छु।
ग्रेट ट्रेल निर्माणसँगै पर्यटन प्रवर्धनका लागि गाउँपालिकाले अरू थुप्रै प्रयासहरू गरेको छ।
पर्यटकलाई मौलिक तरिकाले खान तथा बस्नका लागि यहाँ थुप्रै होमस्टेहरू सञ्चालन गरिएका छन्। होमस्टे सञ्चालनका लागि गाउँपालिकाले गरेको सहयोगप्रति यहाँका पर्यटन व्यवसायी र स्थानीय खुसी छन्। पर्यटकको रोजाइमा पर्ने गरेको यहाँको अर्को एउटा आकर्षक गन्तव्य हो आमा याङ्री। यहाँ वर्षेनी थुप्रै पर्यटक आउने गरेका छन्। त्यस्तै गाउँपालिकाले छ्यादीज्यूलाई पनि विशेष पर्यटकीय गन्तव्य बनाउन विशिष्ट योजना अघि सारेको छ र अहिले छ्यादीलाई परिक्रमा गर्न मिल्ने गरी सुन्दर पदमार्ग निर्माण गरिएको छ, जसको प्रचार गरी पर्यटकलाई आकर्षित गर्न गाउँपालिकाले विभिन्न योजनाहरू अघि सारेको छ। हेलम्बु गाउँपालिकाले शिक्षाको क्षेत्रमा गरेका सत्कर्महरू निकै अनुकरणीय छन्। यो गाउँपालिकाले कुल बजेटको 50% भन्दा बढी रकम शिक्षा क्षेत्रमा खर्च गरिरहेको छ।
हामी हेलम्बु गाउँपालिकाको सबभन्दा बढी जोड चाहिँ शिक्षा स्वास्थ्यमा नै छ। अनि हामी प्रत्येक वर्षको बजेटको त्यो तपाईँहरूले हेर्नुभयो भने हुन्छ, हामी सामाजिक विकासमा मात्रै झन्डै यसपालो नै 54% बजेट त्यतातिर लगानी गरिरहेछ होइन। अनि त्यस कारणले हाम्रो ऊ चाहिँ के हो भने त्यो यस्तो हेलम्बु जस्तो यस्तो भूगोलमा के अरे बढी त पूर्वाधारमा लगानी गर्नु पर्थ्यो होला, तर पूर्वाधारमा लगानी गर्नु पर्दा पर्दाखेरि पनि यो शिक्षा र स्वास्थ्य दुईवटा चिज चाहिँ मान्छेलाई नभई नहुने चिज, यसले नै ठुलो असर परिरहेछ भने हामी हेलम्बु गाउँपालिकाले त्यतातिर लगानी गरिरहेछौँ।
हेलम्बु गाउँपालिकाको प्रमुख लगानीका क्षेत्रहरू, प्रमुख उद्देश्य भनेको शिक्षा र स्वास्थ्य रहेको छ। हाम्रो गाउँपालिकाको जनप्रतिनिधिहरूको उद्देश्य, जनप्रतिनिधिहरूको ध्येय नै के छ भने सबैभन्दा पहिला शिक्षा र स्वास्थ्य चाहिँ नागरिकले प्राप्त गर्न सक्ने अवस्था, सहज रूपमा प्राप्त गर्न सक्ने अवस्था हुनुपर्छ र त्यो शिक्षा र स्वास्थ्य चाहिँ सहज रूपमा प्राप्त गर्न सक्ने अवस्था भइसकेपछि अन्य क्षेत्र चाहिँ क्रमशः विकास हुँदै जान्छ भन्ने कुरा रहेको छ।
केही नमुना योग्य शैक्षिक कार्यक्रमका कारण हेलम्बु गाउँपालिकाले राष्ट्रिय रूपमै प्रशंसा पाइरहेको छ। हेलम्बु गाउँपालिकाको एक अनुकरणीय शैक्षिक अभ्यास हो एकीकृत सिकाई केन्द्र सञ्चालन। विद्यालय शिक्षा पश्चात आफ्नै गाउँठाउँमा उच्च शिक्षा हासिल गर्न सकिने यो कार्यक्रमबाट यहाँका थुप्रै विद्यार्थी लाभान्वित भएका छन्। अध्यापनसँगै पोसाक, पाठ्यपुस्तक र खाजा समेत निशुल्क पाइने भएपछि यो कार्यक्रमप्रति विद्यार्थीको आकर्षण बढेको हो। विद्यालयमै तरकारी उत्पादन गर्ने किचन गार्डन कार्यक्रमले यहाँका विद्यार्थीलाई आत्मनिर्भर बन्न प्रेरित गरेको छ। गाउँपालिकाका सम्पूर्ण सामुदायिक विद्यालयमा सञ्चालित यो कार्यक्रम निकै प्रभावकारी भएको छ। त्यस्तै यहाँ बाल विकासदेखि 12 कक्षासम्म अध्ययनरत विद्यार्थीका लागि दिवा खाजा कार्यक्रम सञ्चालन गरिएको छ।
दिवा खाजामा कक्षा के अरे 5 कक्षासम्म मात्र नेपाल सरकारले खाजा कार्यक्रम छ, दिवा खाजा कार्यक्रम छ। 5 कक्षाभन्दा माथि 10-12 कक्षासम्म हामी सबै गाउँपालिकाले लगानी गरेर खुवाइरहेछ। हामी प्राविधिक शिक्षालाई सञ्चालन 9-12 सञ्चालन गरिरहेको छौँ, त्यहाँ निःशुल्क 1 रुपियाँ पैसा नलिएर सञ्चालन गरिरहेको छौँ होइन। त्यसपछि हामीले टिचिङ सेन्टर भनेर तल 11 र 12लाई एकै ठाउँमा लगाएर हामीले पढाइरहेको छौँ, त्यहाँ 1 रुपियाँ के अरे हामीले पैसा लिने गरेको छैन। त्यहाँ तपाईँको के भन्छ भने बसहरू निःशुल्क हालिदिएको छु होइन। त्यहाँदेखि खाजा त्यहाँ ड्रेस समेत गाउँपालिकाले सिलाइदिएर सञ्चालन गरेको छु। त्योभन्दा बाहेकको तपाईँको हाम्रो हेलम्बुमा जस्तै संस्कृत शिक्षालाई पनि हामी निरन्तर दिएर अगाडि बढाइरहेको छौँ भने यो के अरे सम्बोट्टालाई पनि अगाडि बढाइरहेको छु। किनभने यो चिज चाहिँ के भने हामी सबै चिज छोड्नु सक्छ, तपाईँ हाम्रो संस्कार छोड्नु सक्दैन हामी साई। र हामी संस्कार छोड्नु नसक्दाखेरि हिन्दू कम्युनिटीहरूको लागि भोलि संस्कृतै पढाएन भने कहाँबाट चाहिँ पण्डितहरू उत्पादन हुन्छ? लामाहरूले तपाईँको के अरे सम्बोटा पढाएन भने कहाँबाट लामाहरू पाउँछ? भोलि पर्सि आजको 20-25 वर्ष पछाडि, 50 वर्ष पछाडि त तपाईँको नेपालमा पण्डित पाउन छोड्छ, लामाहरू पाउन छोड्छ। त्यो कुरालाई मध्यनजर गरेर हामीले उतातिर पनि ध्यान दिएर उतातिर पनि लगानी गरिरहेछ।
हेलम्बु गाउँपालिकाले निशुल्क छात्रावासको समेत व्यवस्था गरेको छ। हेलम्बु मोडल माध्यमिक विद्यालयसँगै अन्य सामुदायिक विद्यालयमा आवासीय छात्रावासको व्यवस्था गरिएको हो।
घोप्टेयाङमा मोडल स्कुल छ, ग्रेड बनाउनु भएको छ, मोडल स्कुल बनाउँछ। मोडल स्कुलमा तपाईँको 9देखि 12सम्म डिप्लोमा इन्जिनियर छ अहिले, सबै निःशुल्क, होस्टेल निःशुल्क सबै होइन। स्वास्थ्य शिक्षामा धेरै अगाडि बढाउनु भएको छ। अहिले यहाँदेखि तलसम्म स्कुल कलेज पढ्न जानुपर्छ, बिहान 5 बजी उठेर बसको सुविधा सबै राख्नु भएको छ उहाँले होइन, त्यो धेरै राम्रो गर्नुभएको छ।
अब यहाँ होस्टेलमा बस्ने विद्यार्थीहरू सबैलाई फ्री छ। अनि हाम्रो स्कुलको बस पनि रहेको छ। अब स्कुलको बस पनि सबै पालिकाले फ्री नै गरेको छ अहिलेसम्म। अब दिवा खाजाहरू सबै अब अहिलेसम्म त फ्री नै दिएको छ।
स्कुलमा पढ्ने विद्यार्थीहरू अथवा क्याम्पसमा पढ्ने विद्यार्थीहरूलाई गाडीको व्यवस्था छ, खाजाको व्यवस्था छ, अनि ड्रेसहरूको व्यवस्था छ, अनि स्कुलमा हस्पिटलमा नर्सहरूको फ्री छ, राम्रो छ शिक्षा क्षेत्रमा।
मेरो घरको आर्थिक कमजोरीको कारणले मैले अब ठुलो सब्जेक्ट लिएर पढ्न सकिरहेको थिएन। अनि यहाँ चाहिँ यो स्कुलमा चाहिँ सिभिल इन्जिनियरिङ फ्रीमा पढ्न पाइरहेको छु। अनि यहाँ चाहिँ हाम्रो छात्रावास छात्रावासको लागि पनि व्यवस्था रहेको छ। यहाँ चाहिँ हरेक कुराहरू फ्री पाइन्छ अनि त्यही भएर पढ्नलाई नै सजिलो भइरहेछ। त्यही भएर मलाई धेरै नै राम्रो लाग्छ।
हामीहरू चाहिँ एकदम खुसी छौँ। उहाँ चाहिँ गाउँपालिका अध्यक्ष चाहिँ हाम्रो खासमा चाहिँ शिक्षामा एकदम जोड दिनुहुन्छ। सबै शिक्षाको सम्बन्धी चाहिँ उहाँले सधैँ मेहनत के भन्छ हेल्प गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। हामी चाहिँ एकदम खुसी छौँ।
त्यस्तै गाउँपालिकाले आफ्नो माटो सुहाउँदो स्थानीय पाठ्यक्रम तयार गरी अध्यापन गराइरहेको छ भने विद्यार्थीलाई पढाइप्रति आकर्षित गर्न विभिन्न खाले छात्रवृत्तिका कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। गाउँपालिकाले विद्यालयका प्रधानाध्यापकहरूलाई प्रोत्साहन भत्ताको व्यवस्था गरेको छ। गाउँपालिकाले आधारभूत तहका प्रधानाध्यापकहरूलाई मासिक 1500 र माध्यमिक तहका प्रधानाध्यापकलाई मासिक 2000 रुपैयाँ प्रोत्साहन भत्ता प्रदान गर्दै आएको छ, जसले प्रधानाध्यापकलाई विद्यालय र विद्यार्थीप्रति थप जिम्मेवार बनाएको छ। शिक्षकलाई प्रोत्साहनकै लागि गाउँपालिकाले करार, अस्थायी र राहत शिक्षकका लागि अवकाश कोषको पनि व्यवस्था गरेको छ। त्यस्तै यहाँ शिक्षक कर्मचारी स्वास्थ्य सुरक्षा कोषको पनि व्यवस्था गरिएको छ, जसबाट 2 लाख रुपैयाँसम्मको उपचारका लागि शिक्षक तथा कर्मचारीले कोषबाट सजिलै उपचार खर्च पाउँछन्। त्यस्तै निशुल्क विद्यालय बस, विद्यालयमा निशुल्क इन्टरनेट र खेलकुद प्रशिक्षकको सुविधाबाट विद्यार्थी लाभान्वित छन्। स्नातक उत्तीर्ण गर्ने दलित छात्रालाई गाउँपालिकाले पुरस्कार स्वरूप 1 लाख रुपैयाँ प्रदान गर्दै आएको छ, जसले दलित समुदायबाट उच्च शिक्षा हासिल गर्नेको संख्या बढाउन सहयोग पुर्याएको छ। शिक्षासँगै स्वास्थ्यको क्षेत्रमा गाउँपालिकाले गरेका प्रयासहरू प्रशंसनीय छन्। ग्रामीण भेगका विपन्न नागरिकको सहजै स्वास्थ्य संस्थासम्म पहुँच पुर्याउन गाउँपालिकाले नै निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरेको छ।
अरू क्षेत्रहरूमा छ कि छैन, हेलम्बु गाउँपालिकाभरि नै एम्बुलेन्सको फ्री छ। पहिला चाहिँ सुत्केरीलाई मात्रै भन्ने हुन्थ्यो, तर सम्पूर्ण जो जो बिरामी हुन्छ सबैलाई फ्री नै गरेको छ। त्यसको लागि नि पालिकाले नगरेको भन्न मिल्दैन, धेरै राम्रो छ। सुत्केरी आमाहरूलाई जस्तै नेपाल सरकारबाट दिने 3000 कति हो भत्ता सुत्केरी भए पश्चात, तर गाउँपालिकाले प्लस 3000 थपे 6000 दिने त्यस्तोहरू पनि छ।
त्यस्तै दीर्घरोगीहरूका लागि गाउँपालिकाले बिरामीको घरसम्मै निशुल्क औषधि पुर्याउँदै आएको छ, जसबाट वृद्ध वृद्धासँगै अशक्त बिरामीहरूले यथेष्ट लाभ लिएका छन्।
यो दीर्घ रोगीहरूलाई यदि कुनै गाउँपालिकाले निःशुल्क औषधि खुवाइरहेछ भने हेलम्बुमा हो, कहीँ पनि खुवाइरहेको छैन। हाम्रो एउटै बिरामीले 50,000सम्म औषधि खान्छ महिनाको, वर्षमा 50,000 खाने 60 त 6 लाख रुपियाँ त तपाईँको किन वार्षिक उसले औषधि खानुपर्ने हुन्छ। एउटै बिरामीले 6 लाख रुपियाँ एक खानु पर्यो, 2 वर्षमा 12 लाख हुन्छ, कहाँबाट लिएर खानु उसले, होइन? त्यो कुरा मध्यनजर गरेर निःशुल्क हामीले दीर्घरोगी औषधि खुवाइरहेको छौँ। त्यसपछि एम्बुलेन्स हामीले फ्री गरिरहेको छौँ, 1 रुपियाँ हामी पैसा लिँदैन, यहाँबाट काठमाडौँ पुऱ्याइरहेछ निःशुल्क, होइन? त्यो सुत्केरी आमाहरूलाई के गरेर इमर्जेन्सी पऱ्यो भने हेली सेवा हामीले फ्री नै उपलब्ध गरिरहेको छौँ।
र स्वास्थ्य क्षेत्रमा चाहिँ एकदम विपन्न परिवार का व्यक्तिहरू लगायत पालिकाभित्रका सबै पब्लिकलाई चाहिँ औषधि फ्रीमा, एम्बुलेन्स फ्रीमा दिइरहेका छौँ। त्यसले चाहिँ जनताले चाहिँ के यो नि सरकार रहेछ है भन्ने अनुभूति गर्नुभएको छ भन्ने चाहिँ मलाई लागिरहेको छ।
त्यो दीर्घ रोगीले औषधि पनि पाएका छन्। कुन कार्यविधिले दियो, कसरी दियो चाहिँ मलाई पनि त्यसको त्यति राम्रो म विज्ञ छैन, त्यो पाउने चिज त पाएको छन्।
मातृ शिशु मृत्युदर घटाउन एवं जोखिम कम गर्न गाउँपालिकाले स्वास्थ्य संस्थामा सुत्केरी हुनेको लागि थप 3000 रुपैयाँ भत्ताको व्यवस्था गरेको छ। गर्भवती र सुत्केरी महिलासँगै नवजात शिशुको घरमै पुगेर स्वास्थ्यकर्मीहरूले स्वास्थ्य जाँच गर्ने गरेका छन्।
यता भौगोलिक विकटताको कारणले गर्दा घरमै गएर जाँच गर्ने भनेर गाउँपालिकाबाट नि आदेश आएछ र हामीले गए बापत रकम पनि अनि प्रोत्साहन स्वरूप रकम पनि पाउने गर्छौँ। गाउँपालिकाले हामीलाई प्रत्येक पटकको भिजिटमा 500 रुपियाँ उपलब्ध गराउनु भएको छ।
र घर-घरमै पुगेर अन्डा लगायतका पोषक तत्त्वहरू वितरण गर्ने गरिएको छ। त्यस्तै गाउँपालिकामा दुईवटा बर्थिङ सेन्टर सञ्चालनमा आएसँगै घरमै सुत्केरी हुनेको सङ्ख्यामा कमी आएको छ। हेलम्बु गाउँपालिकाका कुनै पनि स्वास्थ्य प्रयोगशालामा परीक्षण गर्दा पैसा नलाग्ने व्यवस्था मिलाइएको छ भने विपन्न नागरिकका लागि उपचार खर्च समेत गाउँपालिकाले नै प्रदान गर्दै आएको छ। गाउँपालिकाले हेलम्बुवासीका लागि 5 लाख रुपैयाँसम्मको निशुल्क उपचार हुने गरी स्वास्थ्य बीमा कार्यक्रम सञ्चालनमा ल्याएको छ, जसबाट सम्पूर्ण हेलम्बुवासीले लाभ लिइरहेका छन् र उनीहरूले गाउँपालिकाप्रति आभार व्यक्त गरेका छन्।
यो औषधि गाउँको गाउँपालिकाबाट औषधिहरू दिइरहेको पनि राम्रै छ, दिइरहेको छ। सबै बिमारहरूले आफैले खाइरहेको, युज गरिरहेको छ।
यससँगै गाउँपालिकाले 6वटा स्वास्थ्य चौकीको पक्की भवन बनाइसकेको छ भने हेलम्बु आधारभूत अस्पताल सञ्चालनको तयारीमा पुगेको छ। शिक्षा र स्वास्थ्यसँगै कृषिको क्षेत्रमा पनि हेलम्बु गाउँपालिकाले उल्लेख्य काम गरेको छ। रसायनिक मलमा किसानलाई अनुदान दिएर होस् या रैथाने बाली संरक्षणका लागि बिउ बैंक स्थापना गरेर नै किन नहोस्, कृषिलाई आधुनिक र व्यावसायिक बनाउन गाउँपालिकाले खेलेको भूमिका सराहनीय छ।
कृषिको क्षेत्रमा पनि फेरि हामीले त्यो मलमा ढुवानी त्यो यो जुन उता कृषि सामग्री संस्थानबाट ल्याउने र किसानको बिचमा पुग्ने, हामी किसानलाई एक रुपियाँ पनि लिन दिँदैनौँ, हामीले के अरे अनुदान दिइरहेको छौँ।
चिया, आलु र कफी जस्ता बालीका लागि पकेट क्षेत्र निर्धारण गरेर गाउँपालिकाले व्यावसायिक खेतीका लागि आधार तयार गरिरहेको छ। गाउँपालिकाले पूर्वाधार विकासको क्षेत्रमा गरेका काम पनि लोभलाग्दा छन्। यहाँका थुप्रै सडकमा ग्राभेल गरिएको छ।
हाम्रो स्थानीय यहाँ हाम्रो वडाभित्रका सडकहरू अहिले धमाधम हामी ग्राभेल हालेर सुचारू गर्ने र 12 महिना हामीले सञ्चालन गर्ने जमर्को गर्दैछौँ। यसमा हामीले बजेटको कमी छ, तर पनि हामी अगाडि बढिरहेको छौँ।
मैले निर्वाचित भइसके पश्चात चाहिँ विभिन्न गुम्बाहरूमा चाहिँ हाम्रो गाउँपालिका मार्फत बजेटहरू विनियोजन गरेर निर्माणका कार्यहरू भइरहेको छ र कुनै भइसकेका छन्, कुनै निर्माणाधीन छ र कुनै हाम्रो यो टोल टोलहरूमा चाहिँ एकदम भौगोलिक हिसाबले धेरै ठुलो भएको कारणले टोल टोलमा चाहिँ हाम्रो पाहुना घरहरू निर्माण भइरहेको छ।
गाउँ गाउँमा पनि यातायातको पहुँच पुगेपछि स्थानीय खुसी भएका छन्। गाउँमा उत्पादित कृषि उपजले बजार पाएको छ।
अब बाटोमा अब यस्तो बाटो सडक बनिरहेको छ। अब पहिले त बाटै थिएन, यस्तो बाटो आउँछ भनेको सपनामै छैन। पहिले जङ्गल थियो, सानो बाटो थियो। अहिले यस्तो गाडी आउने, मोटरसाइकल आउने भएपछि धेरै खुसी भयो। राम्रो गर्नुभएको छ गाउँपालिकाले।
उहाँले चाहिँ अब हामीले यो पहिला यो सोचै नसोचेको थियो, यो बाटो अब यस्तो होला बाटो भनेर सोचेको कल्पना थिएन।
खानेपानी तथा सिँचाइको क्षेत्रमा पनि यहाँ थुप्रै काम भएका छन्। नागरिकलाई खानेपानीको सहज पहुँचका लागि एक घर एक धाराको व्यवस्था गरिएको छ, जसबाट गृहिणी महिलासँगै सम्पूर्ण हेलम्बुवासीको दैनिकीलाई सहज बनाएको छ। सूचना प्रविधिको क्षेत्रमा पनि हेलम्बु गाउँपालिकाले केही उल्लेख्य काम गरेको छ। यहाँका सम्पूर्ण वडा र सरकारी कार्यालयहरूमा फाइबर इन्टरनेट जडान गरिएको छ, जसले नागरिकको कामलाई चुस्त बनाउन सहयोग पुर्याएको छ।
यससँगै गाउँपालिकाले नै यहाँ विभिन्न स्थानमा दाह संस्कार स्थल एवं मलामी घर पनि बनाइदिएको छ। यहाँ कर्मचारी र जनप्रतिनिधि बीचको लोभलाग्दो समन्वय देख्न सकिन्छ, जसकारण यहाँ विकास निर्माणको कामले गति लिन सहज भएको छ।
यहाँ चाहिँ जनप्रतिनिधिहरू, निर्वाचित जनप्रतिनिधिहरू र कर्मचारीहरूको बिचमा अत्यन्त राम्रो सम्बन्ध रहेको छ। हाम्रो हरेक कुराहरू चाहिँ बैठक, जनप्रतिनिधिहरूको कार्यपालिकाको बैठकबाट निर्णय भएको हुन्छ र निर्णय भएअनुसार त्यो निर्णयलाई कर्मचारीको टिमले कार्यान्वयन प्रक्रियामा लैजान्छ र नियमसङ्गत रूपमा भएको निर्णयलाई कार्यान्वयन प्रक्रियामा लैजाँदा जुन खालको नतिजा आउँछ त्यो नतिजाबाट चाहिँ हामी जनप्रतिनिधि र कर्मचारी सबै खुसी छौँ। हामी कर्मचारीहरूको तर्फबाट चाहिँ प्राविधिक कुराहरू, कानुनमा भएका व्यवस्थाहरूको बारेमा उहाँहरूलाई जानकारी गराउँदछौँ र उहाँहरूले चाहिँ नियमसङ्गत ढङ्गमा त्यसलाई निर्णय गरेर सहजीकरण गरिदिने काम गरिदिनु भएको छ। त्यस कारणले गर्दाखेरि आम जनताहरू गाउँपालिकाको निर्णयप्रति खुसी छन् र कर्मचारी र जनप्रतिनिधिको सम्बन्धले चाहिँ एउटा हरेक कामहरू गर्नको लागि सहज वातावरण सिर्जना गरेको अवस्था छ।
यसरी हेलम्बु गाउँपालिकाले आफ्नो भूगोल र नागरिकको हितमा गरेका सुन्दर प्रयासहरू निकै अनुकरणीय छन्। अनेक खाले विषमताका बावजुद पनि हेलम्बुले समृद्धिका लागि चालेका पाइला प्रेरणादायी छन्। यस्तै गति र दिशामा निरन्तर अघि बढे हेलम्बुले छिट्टै समृद्धिको शिखर चुम्नेछ। हेलम्बुवासीको मुहारमा सदाबहार खुसी छाउनेछ।